राखिरहेको छ कि लिएर आयो होइन, छैन कहाँ।
पहिला यसलाई यिनीहरूको गाडीको व्यवस्थापन एकछिन गरौँ कि भनेर सर, त्यो पेसेन्जर गाडी।
त्यो इन्सपेक्टर साहब छ नि, उता पठाउने हो, प्यासेन्जर त्यहाँ छ भने हाम्रो इन्सपेक्टर साहब यहाँ।
सर 5 मिनट हुन्छ, आउनु।
त्यो फाल्टो होइन, त्यो होइन, त्यो देखाउने कसरी
त्यो देखाउने
अब लिएर जानुहोस् त।
यस्तो यस्तो हुँदो रहेछ भनेर देखाउने क्या, अरूलाई देखाउने।
कति छ? 10 थोक, 10 थोक।
त्यो पनि दुइटा देखेला छ, गाह्रो छ। एउटै छ।
तिमीले पनि ल्यायो हो?
यो त
चुस्सो पारेछन् कि कुन्नि?
कुन भाइको हुन् तिमी?
यिनका
यिनको उनले त गोजिया लिएर हिँडेको थियो।
सबै सुकिसकेको छ।
ए।
तिनीहरूलाई भोलि उसको अब टिपरको सावधान लिएर कागज यहीँ राखेको छ सर।
यसको कागजपत्र कहाँ छ गाडीको?
टिपरको साउद लिएर आउँछ।
अनि पछि माथि
सबैले आफ्नो गाडीको साउद धनी हो भने आफ्नो परिवारले।
हेलो
शिवरात्रि नानीको।
ए ल
भाइको चाहिँ यो भाइको होइन, ल बाबु ल।
गुरु नाम के हो? घर कहाँ?
पनि कन्फर्म दुइटा देखियो। खाएको र नखाएको छुट्टिन्छ अघि।
कहिले खानु भएको थियो?
मैले खाएकै छैन।
खाएकै छैन? कहिले खानु?
यो सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यो लामो दूरीको र छोटो दूरीकोमा चल्ने सवारी साधनका चालकहरूले अब गाँजा खाएर चलाएको भन्ने गुनासाहरू र एक दुईवटा घटनामा त्यो कुराहरू चाहिँ सुन्नमा आयो, देखियो। र रक्सी या मदिरा खाएपछि प्रष्ट गन्ध आउने पुलिस तत्त्वले थाहा पाउने, तर गाँजा खाएर चलाउँदाखेरि प्रहरीले चाहिँ नथाहा पाउने र उनीहरूले मजाले चाहिँ एउटा आफ्नो नसामा चाहिँ चलाइरहने हुँदा काठमाडौँ सिन्धुली लगायतका धेरै घटनाहरूमा यो सवारी साधन चालकले खाएर चाहिँ घटना घटेको चाहिँ देखिएछ। त्यही अनुसार हामीले यस कास्की जिल्लामा पनि चल्ने हाइवेमा लगायत छोटा दूरीका र विभिन्न स्थानहरूमा लोकल लेभलमा चल्ने विभिन्न सवारी साधनका चालकहरू र सहयोगीहरूले यो गाँजा खाएर चलाएका छन् कि छैनन् भन्दा यो परीक्षणको अभियान आजदेखि सुरु गरेको। र यसले गर्दा कति ठाउँमा धेरै ठाउँमा दुर्घटना पनि भएको छ, जसले गर्दा ठुलो क्षति भएको छ। त्यो घटना हुन नपाओस्, क्षति हुन नपाओस् भन्दा यो रोकथामको लागि, न्यूनीकरणको लागि र सचेतनाको लागि यो अभियानको रूपले आज सुरु भएको छ। अब निरन्तर यो बेला बेलामा चाहिँ यो कार्यक्रम हामीले अगाडि लैजान्छौँ र यसमा प्रष्ट जुन गाँजाको प्रयोग गरेर सवारी साधन चलाएका चालकहरूलाई कानुन हामी कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। हामी सरस्वती हेर्दाखेरि लगभग 20जना चाहिँ को चेक जाँच गर्दाखेरि 4जना चाहिँ प्रष्ट चाहिँ यो 24 घन्टाभित्रमै गाँजा खाएर त्यो गाँजाको नसामा चाहिँ सवारी साधन चलाएको देखिएको छ भने केही 7-8जना चाहिँ एक हप्ता या एक महिना अगाडि खाएको चाहिँ देखिएको छ भने 5-6 जना चाहिँ अब खाँदै नखाएको, यो आजको 20 जनाको चेक जाँच गर्दा यो अवस्था चाहिँ देखिएको छ।
कस्तो चेक जाँच भन्छ यसलाई, खास के प्रविधि युज हुन्छ?
यसलाई अब यो युरिनबाट गाँजा खाएको हो कि होइन भन्ने कुरालाई चाहिँ प्रष्ट यसको यो किट्स छ, एउटा टेस्ट क्यासेट छ, योबाट हामीले चाहिँ पत्ता लगाउन सकिन्छ।
यसलाई अब जिल्ला प्रहरी कार्यालयमा लिएर जान्छौँ र लागु औषधि प्रयोग गर्नेहरूलाई जुन कारवाही हुन्छ उहाँहरूलाई त्यही किसिमको कारवाही हुन्छ।
यसले यस्तो कारबाहीले सवारी दुर्घटना न्यूनीकरण गर्न कस्तो भूमिका खेल्छ?
यो त अब यसले राम्रै गर, अब गाँजाको नसामा सवारी साधन चलाएर हिँड्नेहरूलाई त अब यो एउटा हामीसँग तत्कालै रिजल्ट दिन सक्ने डिभाइस भएपछि त हामी 24 घन्टा बाटामा हुन्छौँ, कुनलाई शङ्का लाग्छ हामी हेर्छौँ। यसले गर्दा त एउटा अभियान सुरु गर्दा यसले दुर्घटना न्यूनीकरणमा ठुलै भूमिका खेल्छ। यसले
भनेपछि गाँजा खाएर चलाउनेहरूलाई अब कारबाहीमा पर्ने भयो।
कारवाहीमा अनिवार्य कारवाहीमा पर्नुहुन्छ उहाँहरू। चालकहरूलाई चाहिँ नियमअनुसार कारवाही हुन्छ, युज गरेकाहरूलाई।
युज गरेकाहरूलाई।
त्यस्तो कतिजना फेला पार्नु भयो अब?
अहिले शुद्ध 1 2 3 4, अहिले शुद्ध युज गर्ने 5 भेटियो। त्यो कतिजना एकैछिन यसलाई भन त सुन्छै सुन्दैन यसले, मैले आजसम्म गाँजा खाँदिनँ, तैँले कसरी देखाइस् भनेर यसलाई भन त, भन त, त्यसले बोल्छ कि?